युनजिन र जेजिनले आफूसँग पैसा भएका कारणले उनीहरूले जसलाई पनि जसरी ट्रिट गर्न पाउँछन् भनेर सोचिरहेका छन्। दोङयुन युनजिनका विवाहमा जान्छिन् र तिनै पाँचै जनालाई एकदमै ध्यान दिएर हेर्छिन्। हाइजोङलाई युनजिन र साराले नराम्रो व्यवहार गरे पनि हाइजोङले आफ्नो हाई स्ट्याटसको लागि तिनीहरूसँगै बस्छिन्। दोङयुन जेजुनको स्टोरमा जान्छिन् र त्यहाँ उनले म्योङहोलाई भेट्छिन्। म्योङहोले दोङयुनलाई त्यो स्टोर आफ्नो हो भनेर दाबी गर्छन् र उनले त्यहाँबाट जे पनि आफ्नो लागि गिफ्टका रूपमा लग्न सक्छिन् भनेर भन्छन्। दोङयुनले म्योङहोसँग कुरा गर्दाखेरि उनले आफूसँग जेजुनको विरुद्ध प्रमाण भएको कुरा भन्छिन्। केही समयपछि हामीले दोङयुनलाई आफ्नो कलेजको सिनियरसँग शंकास्पद तरिकाले कुरा गरेको देख्छौं र हामीलाई तिनी सिनियर उनलाई हाई स्कुलमा पिट्ने टिचरका छोरा हुन् भनेर थाहा हुन्छ। एपिसोडको अन्त्यमा हामीले दोङयुनलाई चेयरम्यानको घरमा काम गर्ने एक महिलासँग कुरा गरेको देख्छौं।